यसपालिको फिफा वर्ल्ड कपमा त एकदम नै इन्ट्रेस्टिङ रुलहरू आउन लागेको छ नि साथीहरू, तपाईहरू पनि सुनेर छक्क नै पर्नुहुनेछ क्या। आउनुहोस् त्यसको बारेमा यस भिडियोमा कुरा गरौँ। यो रुलहरू प्राय टाइम वेस्टिङलाई लिएर इन्ट्रोड्युस गर्न लागि छ। प्लेयरहरू सब्स्टिट्युट हुँदा बिस्तारै हिँड्दै टाइम वेस्ट गर्दै ग्राउन्ड बाहिर गएको त देख्नु भएकै होला। अब त्यस्ता प्लेयरहरूलाई ग्राउन्ड बाहिर जानलाई 10 सेकेन्ड मात्रै टाइम दिइनेछ। यदि उसले त्यो टाइमभन्दा बढी लगाएमा सब्स्टिट्युट भएर मैदानभित्र छिर्ने प्लेयरले 1 मिनट वेट गरेर मात्रै छिर्न पाउनेछ। यदि कुनै प्लेयरलाई मेडिकल ट्रिटमेन्ट ग्राउन्डमा चाहियो भने उनले 1 मिनट मैदान बाहिर गएपछि मात्रै मैदान छिर्न पाउनेछन्। तर यो केसमा भने इन्जुरी हेरेर एक्सेप्सनहरू पनि रहेका छन्। यदि थ्रो इन र गोल किकमा टाइम वेस्ट हुँदैछ भने रेफ्रीले 5 सेकेन्डको काउन्टडाउन दिनेछन्। यदि त्यो टाइममा टिमले थ्रो इन नगरे अर्को टिमलाई थ्रो इन दिइनेछ र गोल किक पनि 5 सेकेन्डभित्र नगरे अपोनेन्टलाई कर्नर दिइनेछ। अब भारले पनि potential second yellow cards review गर्न पाउनेछ र यदि कर्नरमा बल राख्दाखेरि स्पोट क्लियर नभएको ठाउँमा रेफ्रीले कर्नर किकको डिसिजन पनि रिभ्यू गर्न पाउनेछन्। तपाईहरूलाई कस्तो लाग्यो त गाइज यो फ्रेसली इन्ट्रोड्युस हुन आँटेको नियमहरू?